गायिका एलिना चौहानलाई फेरि आयो सिद्ध्याउने धम्की, आज प्रहरीमा जाहेरी दिँदै अति भएपछि बोले एलिनाका श्रीमान विष्णु सापकोटा।
एक दिन पक्कै जवाफ दिनेछु, मनमा पिर्छ हाँसेर हिँडेछु, रातभरिको म त हजुरको होइन अरूको, जवाफ दिनेछु, मनमा पिर्छ हाँसेर हिँडेछु रातभरि।
दर्शकबिन, चर्चित गायिका एलिना चौहानलाई मोरङ घर बताउने दीपक बराइली नामका एक व्यक्तिले हिजो आइतबार पुनः म्यासेज गरे, बचेर हिँड्नु नत्र जे पनि हुन सक्छ भन्दै धम्की दिएका छन्। उनले एलिनालाई पठाएको यो म्यासेज सुन्नुहोस्।
लाइफमा हरेक कुराहरूमा चाहिँ अलिकति दुर्घटना चाहिँ घट्छ बाबु, यो चाहिँ लेखेर राख्नु बहिनी है। चाहे मलाई सजाय जेसुकै होस् या जेलै जानु पऱ्यो भने जाउँला।
इन्टरनेसनल ठगको उपनाम पाएका दीपक बराइलीले एलिना मात्रै नभएर दर्जनौं व्यक्तिलाई ठगी गरेको आरोप लागेको छ। विभिन्न प्रलोभनमा पैसा असुल गर्ने र पैसा माग्दा धम्काउने अपशब्द बोल्ने गरेको पाइएको छ। यस्तै गायिका एलिना चौहानलाई पनि उनले ठगेको कुरा एलिनाले खुलाएकी छन्। सिक्किमको एक सांस्कृतिक कार्यक्रमको लागि म एलिनाको म्यानेजर हो भन्दै आयोजकबाट पैसा लिएर नदिएको उनलाई आरोप छ। बारम्बार पैसा माग्दा पनि नदिएपछि एलिनाले केही दिन पहिले सामाजिक सञ्जाल मार्फत दीपक बराइलीको तस्बिर सहित सार्वजनिक गरेकी थिइन्। त्यसपछि भने एलिनाले यसरी सामाजिक सञ्जालमा बेइज्जती गरेर चरित्र हत्या गरेको भन्दै आक्रोश पोखेका छन्। साथै उनले एलिनालाई म्यासेज गरेर समेत धम्काएको खुलेको छ। बारम्बार यसरी धम्कीपूर्ण म्यासेज आउन थालेपछि भने अब एलिना कानुनी रूपमा जान लागेको बताएकी छन्। एलिना आज सोमबार बराइली विरुद्ध उजुरी लिएर प्रहरीकोमा जान लागेको उनले जानकारी गराएकी हुन्। उनले सामाजिक सञ्जालमा यस विषयलाई उठाउँदा उनका शुभचिन्तक दर्शक श्रोताहरूले पनि कानुनी रूपमा सहयोग लिनका लागि अनुरोध गरिरहेका थिए। यता एलिनाका श्रीमान विष्णु सापकोटासँग सम्बन्ध विच्छेदको अदालती प्रक्रिया अघि बढिरहेकै बेला एलिनालाई विष्णुले धोका दिएको, घरेलु हिंसा गरेको जस्ता कुराहरू लिएर विष्णु सापकोटालाई गालीको वर्षा भइरहेको छ। बिहे गर्नुभन्दा पहिले हरेक एकअर्काको बाध्यता परिस्थिति बुझ्ने, दुःख सुखमा साथ दिने बाचा गरेर बिहे गर्ने, पछि स्वार्थ पुरा भएपछि जेसुकै गर भनेर छोडिदिने भन्दै उनलाई चौतर्फी गाली भइरहेको थियो। तर अहिले भने यसै प्रसङ्गमा अस्ट्रेलियाबाट सापकोटाले दोहोरीमै जवाफ फर्काएका छन्। एक दिन पक्कै जवाफ दिनेछु, मनमा पिर्छ हाँसेर हिँडेछु भन्दै दोहोरी मार्फत उनले जवाफ फर्काएका हुन्। उनले साथीभाइहरूको दोहोरी जमघटका कार्यक्रममा उनले यो दोहोरी गाएका थिए। दर्शकबिन, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल पक्कै पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त आजको भिडियोबाट छुट्टिन्छु। हस्त नमस्ते, जय गीत, जय सङ्गीत, जय नेपाल।